शुभ बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गरिराखेका छौँ। सात्विक बुद्धि कस्तो हुन्छ? गीताको 18 अध्यायमा विभिन्न विषयमध्ये कर्ताका तीन स्वरूपको बारेमा उपदेश गरेपछि भगवान श्रीकृष्णले अर्जुनलाई बुद्धिका तीन प्रकार र धृतिका तीन प्रकार भनेर उपदेश गर्नुहुन्छ। अब त्यो बुद्धिका तीन प्रकार मध्ये सात्विक प्रकृतिको बुद्धि केलाई भनिन्छ? हाम्रो बुद्धि कस्तो प्रकृतिको छ त्यो कसरी थाहा पाउने? तीन किसिमका बुद्धिहरू, सात्विक बुद्धि, राजस बुद्धि र तामस बुद्धि। यी तीन प्रकृतिका बुद्धिहरूमध्ये सात्विक बुद्धि के हो त? यहाँ अर्जुनलाई भगवान श्रीकृष्णले भन्नुहुन्छ, प्रवृत्तिं च निवृत्तिं च कार्याकार्ये भयाभये बन्धं मोक्षं च या वेत्ति बुद्धिः सा पार्थ सात्विकः। बन्धं मोक्षं च या वेत्ति बुद्धिः सा पार्थ सात्विकः। यो व्यक्ति जसले जान्दछ के भनेर? प्रवृत्तिं प्रवृत्तिं च निवृत्तिं च। अब संसारमा जीवनको यात्रालाई अगाडि बढाउने दुईवटा मार्ग हुन्छन्। एउटा प्रवृत्ति मार्ग र दोस्रोमा निवृत्ति मार्ग। अब प्रवृत्ति मार्ग भनेको गृहस्थ आश्रममा रहेर, गृहस्थ धर्ममा रहेर पनि फल र आसक्तिलाई त्याग गरेर केवल आफ्ना सम्पूर्ण कर्महरू भगवद स्वरूपमा भगवानमा अर्पण गरेर केवल लोकको शिक्षाको लागि, जसरी राजा जनकले आफ्नो राज्यको मोहलाई त्याग गरेर, राज्यको भोगलाई त्याग गरेर प्रवृत्ति मार्गमा लाग्नुभयो। त्यो एउटा प्रवृत्तिको मार्ग हुन्छ जहाँ गृहस्थ धर्ममा रहेर पनि आफ्ना कर्महरू मार्फत त्यो मोक्षलाई प्राप्त गर्न सकिन्छ। यो धेरैका निमित्त उपकारक मार्ग हो यो प्रवृत्ति मार्ग। त्यस्तै निवृत्ति मार्ग, प्रवृत्तिम च निवृत्तिम च। निवृत्ति मार्ग भनेको आफ्नो देहाभिमानलाई त्याग गरेर, यो शरीरको अभिमानलाई त्याग गरेर केवल त्यही सच्चिदानन्द स्वरूप परमात्मा, सत चित र आनन्द स्वरूप परमात्मामा आफूलाई समर्पित गर्ने, त्यही परमात्मामा एकीभाव बन्ने, त्यसरी भगवत चिन्तनमा लाग्ने मार्ग निवृत्तिको मार्ग हो। र जसरी सुखदेवजी महाराज निवृत्ति मार्गमा लाग्नुभएको थियो, सनकादि 88,000 ऋषिहरू त्यही ज्ञान प्राप्तिको निमित्त उनीहरू सम्पूर्ण घर गृहस्थ देहाभिमान सम्पूर्ण कुरालाई त्याग गरेर आफूलाई त्यही सच्चिदानन्द स्वरूप परमात्मामा समर्पित गरेर जुन एउटा तपस्यामा, जुन एउटा साधनामा लागेर त्यो ज्ञानलाई प्राप्त गरे, सिद्धि प्राप्त गरेका थिए, त्यो मार्गलाई निवृत्ति मार्ग भनिन्छ। अब यद्यपि यी दुवै मार्गबाट गृहस्थमा रहेर पनि मोक्ष प्राप्त गर्न सकिन्छ, त्यो मोक्षको मार्गमा जीवनलाई अगाडि बढाउन सकिन्छ, आफ्नो जीवनको वास्तविक अभिष्ट प्राप्ति गर्न सकिन्छ, त्यसलाई प्रवृत्ति मार्ग भनियो। दोस्रो, सम्पूर्ण घर गृहस्थ भोग सुखभोग सम्पूर्ण कुरालाई त्याग गरेर केवल आफैलाई नै भगवानमा समर्पित गरेर सनकादि ऋषिहरू जस्तै निवृत्ति मार्गमा लागेर पनि सिद्धि प्राप्त गर्न सकिन्छ। यी दुईवटा जीवनलाई अगाडि बढाउने मार्गहरू छन्, यी शास्त्रीय मार्गहरू हुन्। र यस किसिमको एउटा प्रवृत्ति मार्गमा लाग्ने र अर्को निवृत्ति मार्गमा लाग्ने प्रयत्न जसले गर्दछ, जुन बुद्धिले गर्दछ, त्यस्तो बुद्धिलाई सात्विक बुद्धि भनियो। त्यसपछि कार्याकार्य, अब जुन बुद्धिले कार्य र अकार्यलाई छुट्याउन सक्दछ, के काम गर्न पर्ने काम हो, के काम गर्नु नपर्ने काम हो, मेरो कर्तव्य के हो, अकर्तव्य के हो, हामीलाई धर्म के हो भन्ने धेरै प्रश्न हामीले सुन्छौँ। धर्मलाई कसरी परिभाषित गर्ने, धर्म के हो भन्ने कुरा कसरी जान्ने, के गर्दाखेरि धर्म हुन्छ, के गर्दाखेरि अधर्म हुन्छ अथवा पाप हुन्छ। यहाँ श्रीमद् भगवद् गीतामा भगवान श्रीकृष्णले अर्जुनलाई जति विषयहरू यहाँ उपदेश गर्नुभएको छ, यो केवल धर्मको उपदेश हो। र जति पनि कर्महरू हामीले अरूको कल्याणको अभिलाषाले, अर्थात् कसैको पनि मैले गरेको कर्मबाट अरू कसैको उपकार होस्, मैले गरेको कर्मबाट अरू कसैको कल्याण होस्, यस किसिमको भावनाले मानिस जुन कर्ममा प्रवृत्त बन्छ त्यही कर्म नै, त्यस्तो कर्मले नै धर्म हुन्छ। मैले गरेको जुन कर्मबाट अरू कसैको अपकार हुन्छ, अरू कसैको अकल्याण हुन्छ, अर्थात् त्यो कर्मबाट अरू कसैले दुःख भोग्नुपर्छ, कष्ट भोग्नुपर्छ भने त्यही कर्मले अधर्म बनाउँछ, त्यही कर्म पाप कर्म बन्दछ। त्यसो भएर हाम्रो बुद्धि, त्यो सात्विक प्रकृतिको बुद्धि यस्तो हुन्छ जसले कर्तव्य र अकर्तव्य छुट्याउन सक्छ, जसले गर्न हुने र गर्न नहुने विषयलाई छुट्याउन सक्छ। त्यो विषय, त्यसको बोध जुन बुद्धिले गर्छ त्यही बुद्धि सात्विक बुद्धि हो। अब यहाँ हामीलाई धेरै कठिन पर्दैन। यदि हामीले मनन गर्यौं, आफैले आफैलाई विचार गर्यौं भने मेरो बुद्धि कस्तो रहेछ हामी स्वतः अनुभव गर्न सक्छौँ, आफै थाहा पाउन सक्छौँ। त्यसो भएर यहाँ भन्नुभयो कार्याकार्य भया भए, त्यो कार्य र अकार्यलाई छुट्याउन सक्ने बुद्धि। विद्वान त्यस्तै व्यक्तिलाई भनिन्छ कि सदसद विवेकिनी बुद्धि, सत र असत पदार्थलाई छुट्याउन सक्ने विवेक, त्यस्तो बुद्धि नै वास्तवमा सात्विक बुद्धि हो। र त्यस्तै गरेर अर्को भन्नुहुन्छ भय र अभय। हामीलाई संसारमा डर, सबैभन्दा ठुलो कुरो, ठुलो डर हामीलाई मृत्युको डर छ, सबैभन्दा ठुलो डर। त्यस्तै कि अरू विभिन्न विषय, विभिन्न कुरामा हामी डराउँछौँ। हामीले सत्यको बोध गर्न नसकेर, यथार्थको बोध गर्न नसकिसकेपछि हामी डराउनुपर्छ। त्यसो भएर भय र अभय छुट्याउन सक्ने। अनि जीवनका दुईटा मार्ग छन्, एउटा बन्धनको मार्ग, अर्को मोक्षको मार्ग। त्यो बन्धनको मार्ग र मोक्षको मार्गलाई छुट्याउन सक्ने बुद्धि नै सात्विक बुद्धि हो। र यहाँ सारमा भन्नुभयो एउटा प्रवृत्ति मार्ग र निवृत्ति मार्ग, यी दुईवटा। त्यस्तै कार्य र अकार्य छुट्याउने, भय र अभय छुट्याउने, त्यसै गरी बन्धन र मोक्षलाई छुट्याउन सक्ने बुद्धि नै सात्विक बुद्धि हो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 मङ्सिर 22 गते शुक्रबार, इस्वी सम्वत 2023 डिसेम्बर 8, नेपाल सम्वत 1144, पिङ्गल नामक संवत्सर, सूर्य दक्षिणायन हेमन्त ऋतु, मङ्सिर कृष्ण पक्ष एकादशी तिथि, हस्त नक्षत्र बिहान 7:47 रहनेछ। तदुपरान्त चित्रा नक्षत्र सुरु हुनेछ। सौभाग्य योग बपकरण, आनन्दादि योगमा अमृत योग। आज चन्द्रमा कन्या राशिमा भ्रमण गर्नेछन्। आज बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज उत्पत्तिका एकादशी व्रत र रुद्री पूजा जुरेको छ। काठमाडौँमा सूर्योदय बिहान 6:43, सूर्यास्त साँझ 5:07 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। आजको दिनमा विवादहरूबाट मुक्ति पाइनेछ। न्यायिक निर्णयहरू, अदालती फैसलाहरू तपाईँको पक्षमा आउनेछन्। त्यसैगरी शारीरिक स्वस्थता र मानसिक प्रसन्नताको स्थिति रहनेछ। आफन्तजन, मित्रजन र विश्वास गरिएका व्यक्तिहरूबाट अपेक्षित सहयोग प्राप्त हुनेछ, जसको कारणले गर्दाखेरि तपाईँका महत्त्वपूर्ण कार्यहरू सम्पादन हुनेछन्। आजको दिनमा बौद्धिक क्षमता र सृजनशीलता वृद्धि हुनेछ। पारिवारिक जीवन सुखमय, शान्तिमय रहनेछ। त्यसैगरी प्रेम जीवनमा भने कुनै न कुनै खालको असमझदारी देखा पर्न सक्छ, विश्वासको सङ्कट हुन सक्छ। त्यसतर्फ केही सचेत बनेर अगाडि बढ्नुहोला।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। आजको दिनमा विशेष गरी बौद्धिक क्षमतामा वृद्धि हुनेछ। पठन पाठनको क्षेत्र, अध्ययन अध्यापनको क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि, विद्यार्थीवर्गहरूका लागि थोरै मेहनतमा पनि महत्त्वपूर्ण अवसर उपलब्धि हात पर्न सक्ने सम्भावना रहेको देखिन्छ। आजको दिनमा व्यापारिक र वैतनिक मार्ग पनि फलदायी सफल रहनेछन्। त्यसैगरी आम्दानीका विभिन्न मार्गहरू पत्ता लाग्नेछन्। त्यसैगरी लामो समयदेखि बन्न बाँकी रहेका कामहरू पनि सुचारू हुनेछन् अथवा सम्पन्न हुन सक्ने आजको समय रहेको देखिन्छ। त्यसैगरी लामो समयदेखि प्रतीक्षा गरिएको कुनै नतिजा छ भने त्यो नतिजा सुन्न पाइनेछ र त्यसबाट उत्साह जाग्नेछ अथवा तपाईँले अपेक्षा गरिएको फल प्राप्ति हुन सक्ने सम्भावना देखिएको छ। त्यसैगरी कार्यक्षेत्रमा पनि समझदारी विकास हुनेछ। आफ्ना कामहरू, तोकिएका जिम्मेवारीहरू सजिलैसँग सम्पादन गर्न सकिनेछ। त्यसैगरी राम रमाइलोमा सहभागी हुने अवस्था पनि आउनेछ र मिष्ठान्न भोजन प्राप्तिको योग पनि आजको दिनमा रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि मानसिक चिन्ता र तनाव थपिने दिन हो। अरूको भर पर्दाखेरि विश्वासघात हुन सक्ने सम्भावना रहेको देखिएको छ। लगनशीलताका साथ अगाडि बढ्नुपर्ने अवस्था आजको दिनमा रहन्छ। अहङ्कारको कारणले गर्दाखेरि कुनै न कुनै खालको समस्याहरू सिर्जना हुन सक्छ। त्यसैगरी आजको दिनमा नकारात्मक कार्यहरूतर्फ मन आकर्षित हुनेछ र अरूको लहैलहैमा अथवा अरूका सल्लाह सुझावहरूलाई बेवास्ता गरेर हिँड्दाखेरि पनि समस्याहरू सिर्जना हुनेछन्। आजको दिनमा यात्राको क्रममा झन्झट र कठिनाइहरू, समस्याहरू बेहोर्नुपर्ने अवस्था आउनेछ। स्वास्थ्य अवस्था अनुकूल नहुन सक्छ। त्यसैगरी आजको दिनमा बढीभन्दा बढी मेहनत गरे पनि त्यसको प्रतिफल भने एकदमै न्यून हुने अवस्था आउनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा आत्मबलमा वृद्धि हुनेछ, पराक्रममा वृद्धि हुनेछ। त्यसैगरी शारीरिक अवस्था, शारीरिक स्वास्थ्य, मानसिक अवस्था, मानसिक प्रसन्नता रहनेछ। शारीरिक स्वस्थता प्राप्ति हुनेछ अथवा शारीरिक कष्टबाट कोही व्यक्ति पीडित हुनुहुन्छ भने त्यसमा केही कमी आउनेछ, पीडामा कमी आउनेछ अथवा त्यो दुखाइ अथवा केहीमा न्यूनीकरण हुनेछ। त्यसैगरी आजको दिनमा कुनै महत्त्वपूर्ण निर्णय गर्न सक्ने दिन हो। आजको दिनमा गरिएको निर्णय भविष्यको लागि प्रभावोत्पादक, फलदायी, त्यसैगरी उपयोगी, हितकर रहन सक्छ। त्यसैगरी शुभ कार्यको थालनी हुन सक्ने सम्भावना पनि आजको दिनमा रहेको छ। आजको दिनमा सन्तानका क्रियाकलापहरूबाट अत्यन्तै प्रसन्नता मिल्नेछ, आत्मसन्तुष्टि हुनेछ। पारिवारिक जीवन अत्यन्तै सुखमय रहनेछ, अत्यन्तै सौहार्दपूर्ण तरिकाबाट अगाडि बढ्नेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय मध्यम किसिमको रहेको देखिन्छ। आजको दिनमा गरिएका कामहरू पहिलो प्रयासमै सफल नहुन सक्छन्। त्यसैगरी धनमाल चोरी हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ। लेनदेनको क्रममा विवाद उत्पन्न हुन सक्छ अथवा आजको दिनमा आकस्मिक रूपमा धन प्राप्तिको योग पनि रहेको देखिन्छ अथवा धन गुम्न पनि सक्छ। त्यसैगरी मान सम्मान मिल्नेछ, कसैबाट आलोचित पनि हुनुपर्ने अवस्था आउनेछ। त्यसैगरी आजको दिनमा प्रतीक्षित नतिजाबाट उत्साह जाग्ने समय हो। त्यसैगरी कार्यक्षेत्रमा भने कुनै न कुनै खालका असमझदारीहरू, असन्तुष्टिहरू देखा पर्नेछन्।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। आजको दिनमा आफूभन्दा उच्च अधिकारीसँग सम्बन्ध स्थापित हुनेछ, जसको कारणले गर्दाखेरि तपाईँको महत्त्वपूर्ण कार्य सम्पादन हुनेछ, सम्पन्न हुनेछ। विलम्बित कार्यहरू अगाडि बढ्नेछन्, सकारात्मक चिन्तनको उदय हुनेछ। त्यसैगरी आजको दिनमा सामाजिक सेवा तर्फ सहभागी भइनेछ। विभिन्न सांस्कृतिक समारोहमा उपस्थित हुने अवसर मिल्न सक्छ। त्यसैगरी राजनीतिक क्षेत्रका व्यक्तिहरूका लागि विशेष अवसर फलदायी रूपमा आजको दिन रहेको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिँदैन। आजको दिनमा खर्चमा वृद्धि हुनेछ। आर्थिक सङ्कटले नसताउला भन्न सकिँदैन। गरिएका निर्णयहरू विवादित हुनेछन्। आलोचना गर्ने व्यक्तिहरू बढ्नेछन्। स्वास्थ्यमा समस्या देखा पर्नेछ। त्यसैगरी बौद्धिक क्षमतामा ह्रास आउनेछ। तर्कशक्ति, निर्णय क्षमतामा पनि कमी हुनेछ। त्यसैगरी आजको दिनमा पारिवारिक जीवनमा पनि कुनै न कुनै खालका असमझदारीहरू, असन्तुष्टिहरू, तनावहरू देखा पर्नेछन्।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा आर्थिक क्षेत्रमा प्रगति गर्न सकिनेछ। आम्दानी बढेर जानेछ। व्यापारिक मार्ग पनि सन्तोषजनक रहेको छ। त्यसैगरी आजको दिनमा कुनै नयाँ कामको थालनी गर्न सक्ने अवस्था आउनेछ अथवा कुनै नयाँ योजना बन्न सक्छ अथवा विगतको योजनालाई कार्यान्वयन गरेर अगाडि बढ्न सकिने दिन रहेको देखिन्छ। सामाजिक सेवाभाव वृद्धि हुनेछ। भगवानप्रति भक्तिभाव बढेर जानेछ। त्यसैगरी सकारात्मक चिन्तनमा वृद्धि हुनेछ। सकारात्मक कार्यतर्फ उन्मुख भइनेछ। त्यसैगरी आजको दिनमा सहयोगी हातहरू प्रशस्तै भेटिनेछन्, विरोधीहरू पछाडि पर्नेछन्।
धनु राशि,
धनुराशि हुनेहरूका लागि स्वास्थ्य अवस्था अनुकूलतातर्फ अगाडि बढ्नेछ। यात्राको क्रममा अत्यन्तै सौहार्दपूर्ण वातावरण, आनन्दमय अवस्था देखा पर्नेछ। यात्रा फलदायी सफल बन्नेछ। हरेक काम गर्दाखेरि, अरूका काम गर्दाखेरि पनि आफैलाई नै फाइदा पुग्ने सक्ने समय आजको दिनमा रहेको छ। अति आत्मविश्वासले अहङ्कार समेत बढाउन सक्ने भएको हुनाले गर्दाखेरि त्यसतर्फ पनि केही सचेत भएर अगाडि बढ्नुहोला। त्यसैगरी आजको दिनमा बोलीको प्रयोग गर्दाखेरि मितव्ययी हुनुहोला, सकेसम्म कम बोल्नुहोला र सावधानीपूर्वक आफ्ना वाणीहरू प्रयोग गर्नुहोला।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा खुट्टा तान्न खोज्ने व्यक्तिहरू प्रशस्तै देखिनेछन्, तथापि त्यसको बावजुद पनि उनीहरूमाथि विजय हात पार्न सकिनेछ। शारीरिक स्वास्थ्यमा कुनै न कुनै खालका समस्याहरू देखा पर्न सक्ने सम्भावना पनि रहेको देखिन्छ। पठन पाठनको क्षेत्रमा अत्यन्तै सकारात्मक फलहरू प्राप्त गर्न सकिनेछ। प्रतिस्पर्धात्मक कार्यमा अब्बल ठहरिन सकिनेछ। त्यसैगरी आजको दिनमा आकस्मिक रूपमा धन लाभ हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ भने आर्थिक कारोबारमा कुनै न कुनै किसिमका विवादहरू पनि सिर्जना हुनेछन्।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा आरोप लगाउनेहरू, दोष देखाउनेहरू भेटिनेछन्, आलोचना गर्नेहरू भेटिनेछन्। सहयोग मागिएका व्यक्तिहरूबाट सहयोग प्राप्त गर्न कठिनाई उत्पन्न हुनेछ। विश्वास गरिएका व्यक्तिले विश्वासघात गर्न सक्छन्। आर्थिक सङ्कटले समस्या पार्न सक्ने सम्भावना रहेको देखिएको छ। त्यसैगरी स्वास्थ्य अवस्थामा पनि कुनै न कुनै खालका समस्याहरू सिर्जना हुनेछन्। अनुत्पादक क्षेत्रमा धनको नोक्सानी हुन सक्ने सम्भावना रहेको छ। त्यसैगरी पारिवारिक जीवन पनि कुनै न कुनै खालको असमझदारी अथवा वैमनस्यतापूर्ण रहनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि समय सकारात्मक रहेको देखिन्छ। आजको दिनमा साझेदारीमूलक व्यवसाय गर्नेहरूका लागि विशेष फलदायी अवस्था रहनेछ। दाम्पत्य जीवनमा देखिएका असमझदारी, असन्तुष्टिहरू निवारण भएर जानेछन्। त्यसैगरी आकस्मिक रूपमा धन प्राप्तिको योग रहेको देखिन्छ। त्यसैगरी मान सम्मान मिल्नेछ। प्रशंसा पुरस्कार प्राप्तिको योग रहेको छ। तर्क शक्ति, निर्णय शक्तिमा वृद्धि हुनेछ। मुद्दा मामिलाबाट छुटकारा प्राप्त गर्न सकिनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी र विश्लेषण प्रस्तुत गर्यौं र राशि फलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू, हाम्रा सोच र हाम्रा चिन्तनको पनि उत्तिकै निर्णायक भूमिका रहने भएको हुनाले गर्दाखेरि सकारात्मक सोच, चिन्तन र सकारात्मक कार्यतर्फ आफू उन्मुख हुने कुरालाई नबिर्सिकन अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँका अशुभजनित फलहरू न्यूनीकरण हुनेछन् र शुभ फलमा थप वृद्धि हुनेछ। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। आजको श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवो विनेदो तं सर्वभूतहृदयं मुनिमानतोस्मि। नमस्कार, यहाँहरूलाई स्वागत छ सत्सङ्गत कार्यक्रम। आदरणीय सज्जन भक्तवृन्द, जब हिजोको प्रसङ्गमा हामीले भगवान कृष्णको बाल्य लीलाको बारेमा वर्णन गरेका थियौँ र भगवानले त्यो ठेकीलाई फुटाइदिनु। किन फुटाउनु भयो त्यो विषय हामी अब यहाँहरूलाई जानकारी गर्न गइरहेका छौँ। माताले जब काखमा राखेर श्रीकृष्णचन्द्र प्रभु परमात्मा भगवानलाई स्तनपान गर्न लाउनु, स्तनपान गर्न लगाइसकेपछि भगवान कृष्णले यसो मुखमा हेर्नुभयो मातालाई, आमा भन्नु, मा भन्नु, जननी भन्नु। माताले हजुर भन्नु। हजुरलाई दुध प्यारो कि पुत प्यारो? पुत भनेको पुत्र, सुपुत्र कुपुत्र। त्यसकारणले माताले भन्नु, बाबु दुध त बिहान दुहे भने दुध आउँछ, बेलुका दुहे भने दुध आउँछ, अब अहिलेका जर्सी गाईका त दिउँसो दुहे नै आउँछ, त्यसकारणले पुत्र प्यारो। हामीले पहिला नेपालीमा पढ्नु पर्थ्यो, अब अहिले त यस्तो शिक्षा नै सबै हटिसक्यो। बीजको एक मानाले लाखौँ लाख तुल्याउँछ, कुपुत्र एउटाले कुरै सारा बगाउँछ। एउटा बीज राम्रो भएर उम्रियो भने त्यसले चाहिँ नि कति बीज निकालिदिन्छ, तर एउटा सन्तान कुपुत्र भयो भने कुलै सम्पूर्ण खराब गरिदिन्छ, 21 कुललाई डुबाइदिन्छ। 21 कुल भनेको के हो फेरि? घरपट्टिको 7, मामा घरको 7, ससुरालीको 7, 7 त्यहाँ 21, 21 कुल चाहिँ नि कुलम पवित्रम जननी कृतार्थ भनेको चाहिँ नि एउटा कुलमा चाहिँ नि भगवानको भक्त जन्यो भने 21 कुल तर्छ। माताले प्रश्न गर्नुभयो, भगवानले प्रश्न गर्नुभयो, माताले उत्तर दिनुभयो पुत्र प्यारो। अनि त्यो 9 लाख गाई मध्येमा पद्म सुगन्धी नाम गरेको गाईको दुध असाध्यै मिठो थियो।
ल हेरिबक्छु है। अब यहाँ के छ त भन्दाखेरि दुध दुधै हो, जातमा पुरुष र महिला अरू केही छैन, रगत सबैको रातो, त्यस्तो भन्नमा सुनिन्छ नि। तर शास्त्रले के भन्छ भन्दाखेरि गाईका पनि दुधहरूको भिन्न भिन्न प्रकारको चाहिँ नि फ्याट हुन्छ, ल्याक्टो हुन्छ, घिउको मात्रा हुन्छ, त्यसको रङको सेतो अलि पहेँलो पहेँलो त्यस्तो हुन्छ। 9 लाख गाई मध्येमा एउटा पद्म सुगन्धा नाम गरेको गाईको दुध चाहिँ असाध्यै मिठो थियो, म खाएछ त मिठो थियो। भगवान्लाई त्यही गाईको दुध चाहिँ नि पान गराउने गरेको थियो। खाने दुध खाने होइन। हाम्रो भाषा अलिकति अशुद्ध छ, हामी पानीलाई खानी भन्छौँ, चिया खानी भन्छौँ। त्यो आङ्ग्ल भाषाले के भन्छ? ड्रिङ्किङ वाटर भन्छ। पानी त पान गर्ने हो नि त। त्यस कारणले यो ट्याङ्करहरूमा हजुरले देख्नुहुन्छ नि, त्यो आर्मीहरूको ट्याङ्करमा चाहिँ नि पिउने पानी भनेर लेखेको हुन्छ, सर्वसाधारण सिभिलको ट्याङ्करहरूमा चाहिँ खाने पानी भनेर लेखेको हुन्छ। पानी पिउने नै हो, यो भाषा अशुद्ध भएको। त्यस कारणले प्रभु परमात्मा भगवान्ले 9 लाख गाई मध्येमा चाहिँ नि पद्म सुगन्ध नाम गरेको गाईको दुध चाहिँ नि पान गर्नुहुन्थ्यो। र अनि एउटा काखमा बस्नुभएको थियो, काखमा बसेर एउटा स्तन चाहिँ नि पान गरिरहनु भएको थियो, अर्को स्तन चाहिँ नि भगवान्ले समातिरहनु भएको थियो। यो किन होला? यो मातृशक्तिलाई थाहा छ। बच्चाहरू एउटा दुध खाइरहेको हुन्छ, अर्को दुध हातले समातिरहेको हुन्छ। किन भन्दाखेरि उसले पहिला चाहिँ नि गर्भमा रहँदाखेरि प्रभु मलाई यो गर्भबाट निकालिदिएपछि मलाई साह्रै कष्ट भयो, मलाई साह्रै कष्ट भयो, यो गर्भबाट निकालिदिएपछि म यो गर्भबाट निक्लिसकेपछि यो धरतीमा आउँछु, मसँग त केही हुँदैन, मेरी माताको म काखमा बसेर तब तनपान गर्छु, एउटा चाहिँ स्तन चाहिँ हजुरलाई टक्र्याउँछु भनेर उसले चाहिँ नि दिएको हुन्छ। अनि त्यही व्यक्ति लिन आउँछ कि भनेर त्यो बच्चाले डरले त्यो स्तनलाई चाहिँ छोपिरहेको। यो कुरो पक्का हो। यो पितृशक्तिले सत्तालाई थाहा हुँदैन, मातृशक्तिलाई अवश्य थाहा हुन्छ। कृष्ण भगवान्ले अर्को स्तनलाई चाहिँ नि ढाकिरहनु भएको। त्यो पद्म सुगन्धा नाम गरेको गाईको दुध चाहिँ नि ठुलो भाँडामा आगोमा, ऊ बेला के चलन थियो, अहिले नि त गाउँघरमा आगो बालिन्छ नि, आगोको पौष्टिक हुन्छ, यो ग्यासको उत्तिखेरै भुलुक्क उम्लिन्छ, कीटाणु नै मर्या हुँदैन। त्यस कारणले चाहिँ नि त्यो दुध उम्लिरहेको थियो, त्यो दुध चैतन्य थियो। सत्ययुगमा पाषाण भनेको ढुङ्गा, धुलो माटो, वृक्ष गुल्मलता सम्पूर्ण संस्कृतमय भाषामा वार्ता गर्दथे। त्यो दुधले विचार गर्यो, आज म यो संसारमा रहेर केही काम भएन। किन? जुन चिज परमात्मालाई काम लाग्दैन, जुन चिज प्रभु परमात्मालाई अर्पण गरिएको छैन भने त्यो चिजको कुनै प्रकारको काम छैन। अब आज भगवान त एउटा स्तन पान गर्दै हुनुहुन्छ, अर्को स्तन पान गरिसकेपछि भगवान अगाउनुहुन्छ, मलाई चाहिँ पान गर्नुहुन्न त, स्तन पान गर्नु, मेरो त दुध पान गर्नुहुन्न भनेपछि म अब आत्मदाह गरेर मर्नेछु भनेर त्यो दुध त उम्लिने बेला हुँदै थियो। चाँडोभन्दा चाँडो त्यो अग्निको तेजले गर्दा उफान आयो, दुध उम्लिन थाल्यो। श्रीकृष्ण चन्द्र प्रभु परमात्मा भगवानलाई यशोदा महारानीले ट्याक्क उठाएर भुइँमा राखिदिनु भयो र चाहिँ त्यो दुधको भाँडोमा गएर दाउरालाई चाहिँ नि ओझाइदिनु भयो, निकालिदिनु भयो।
सुनिबक्सोस्, हाम्रो मातृशक्तिको के चलन छ। 1 लिटर एक पाउको दुध लिएर आएर ग्यासमा बसाल्यो अनि कुरा गर्न थाल्यो, दुध उम्लेर सबै जान्छ। अनि फुक्न थाल्ने, जुठो हुन्छ त्यो, फुक्नु हुँदैन, ग्यास निमाउनु पर्छ। अनि आफसे आफै त्यो चाहिँ के भन्दाखेरि अग्नि मन्द पछि आफ तलै बस्छ, उम्लेको हो त्यो। त्यस कारणले भगवान कुपित होइबक्सनुभयो। ए अहिले भर्खर दुध प्यारो कि पुत प्यारो भन्दाखेरि दुध प्यारो होइन पुत प्यारो भन्ने माता। अहिले भर्खर एउटा जाबो चाहिँ नि दुध उम्लेर जाँदाखेरि छोरालाई भुइँमा थचारेर दुध ओझाउन जाने, भाँडोको त्यो त आगोलाई ओझाउन जाने भनेपछि यो संसार कति स्वार्थी रहेछ। अब म देखाउँछु यसको पावर भनेर भगवानलाई रिस उठ्यो। त्यो लोरो, यो ललितपुरमा सिलौटोको बच्चा भन्छन् यसलाई। सिलौटोले त बच्चा पाउँदैन, ढुङ्गाले त बच्चा पाउँदैन। तर भन्न खोजेको ठुलोको सानो भनेकोलाई बच्चा सानो हुन्छ नि, एउटा उपमा दिएको होला, त्यो पनि ठिकै छ ल। र त्यो सिलौटो र लोरो भन्ने हुन्छ, त्यो पिस्नेवाला, मसला पिस्नेवाला, त्यो लिनुभयो र त्यो बुढी सासूको पालादेखि घिउ लाएर टल्काएको ठेकीलाई भगवान्ले फटिदिनु भयो। अकासुर, बकासुर, तेडुकासुर, धेनुकासुर, कंस, पुतना सारालाई चाहिँ नि आँखा झिमाउँदाखेरि चाहिँ नि चट पार्न सक्ने भगवान्लाई ठेकी फुट्न कत्रो गाह्रो थियो, फटिदिनु भयो। ठुलो ठेकी थियो, त्यहाँबाट किचड बग्यो, वाल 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 दही भएर पुरै त्यो दही पनि पुरा नभएको, दुध पनि नभएको, घिउ पनि नभएको, बिचको क्या किचड जस्तो रहित भएर गयो। माता रानी हेरा हेरै हुनुभयो, ओहो छोरो बदमास भयो, अब यसलाई केही गर्नु पर्यो भनेर हातमा लौरो लिनुभयो। लौरो भनेको के हो? यष्टि। यष्टि भनेको के हो? स्टिक। अब हामी सम्पूर्ण कुरा चाहिँ अङ्ग्रेजी राम्रो भन्छौँ नि, चिज हाम्रो राम्रो, हाम्रो सखरबाट हड्डी मिसाएर चिनी निकालिया छ, चिनी चिया खान पाए हामी बडा खुसी हुन्छौँ, सखर पानी खान हामी मान्दैनौँ। किन भन्दाखेरि हामीलाई चाहिँ राम्रो चाहिएको छ नि, सेतो चाहिएको छ नि। त्यो सखरमा जति राम्रो तत्त्व हुन्छ नि गुणमा, चिनीमा हुँदैन। चिनीमा केमिकल मिसाएर प्रशोधित गरेर त्यो चिनी बनाएको। त्यो चिनी पाक गरेको धुलेको चाहिँ नि त्यो पानी हुन्छ नि, त्यो राति लिएर गएर एउटा फाँटमा फ्याँक्दैछन् ट्याङ्करमा, सबै धान मरेछ। पछि चाहिँ नि त्यो माटो जाँच्दाखेरि यहाँ चिनी पखालेको त्यो पाकको पानी फ्याँकेको छ भने चाहिँ त्यहाँ चाहिँ नि गएर चाहिँ चिनी मलमा चाहिँ नि उनीहरूले कारबाही गर्दा उसले खेतै किनेछ। त्यो समाचार पोहोर परार आएको थियो। त्यस कारणले हामी भौतिक साधनामा जोडिएका छौँ, तर जुन गर्न पर्ने चिज हो त्यो हामी गर्दैनौँ। भगवान्लाई चाहिँ नि यष्टि भनेको चाहिँ नि लौरो लिएर त्यही अङ्गाला भाषामा स्टिकबाट चाहिँ नि यष्टिबाट चाहिँ स्टिक बन्यो, नेपालीमा लौरो भनियो, त्यसलाई चाहिँ डन्डा भनियो हिन्दीमा। त्यस प्रकारले चाहिँ भगवान्लाई पिट्छु भनेर यशोदा महारानी भाग्नुभयो। भगवान्लाई चाहिँ नि समाउनु सक्नु भएन। भगवान भीति डराउनु भयो। माताको शरीरभरि पसिना पसिना भएको छ र मातालाई कष्ट भयो भनेर भगवान स्वयं वन्दनामा जानुभयो। त्यस कारणले यहाँलाई भागवत सम्बन्धी, कुनै प्रवचन सम्बन्धी, कुनै त्यस्तो ज्ञान चिना टिप्पण हस्तरेखा सम्बन्धी चाहिएमा हामीलाई सम्झनुहोस्। हाम्रो सम्पर्क सूत्र रहेको छ 9851005640, 9841278366। हस्त नमस्कार।
शुभ बिहानी।